अवस्थामा हुनुहुन्छ दर्शकवृन्द।
नेपाली सेनाको शव वाहन यति बेला ईश्वरी भुजेलको शव लिन आएसँगै यहाँ आफन्तको रुवाबासी छ। यति बेला पशुपतिमा अन्तिम संस्कारको लागि लगिएको छ। अन्तिम विदाईका लागि पशुपति लगिँदैछ। यहाँ तयारी हुँदैछ। नेपाली सेनाको शव वाहन आएसँगै यहाँ रुवाबासी छ। आफन्त, आमा, दिदीबहिनी सबैको। नेपाली सेनाले ईश्वरी भुजेलको शवलाई अन्त्येष्टिको लागि पशुपति लाने तयारी गर्दैछ। उहाँ नेपाली सेनाको सुबेदार पदमा कार्यरत हुनुहुन्थ्यो।
दर्शक पनि यतिखेर ईश्वरी भुजेलको शव पशुपति आर्यघाट लगिँदैछ नेपाली सेनाको गाडीमा। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य तपाईँले देखाइरहेका छौँ। दर्शक पनि ईश्वरी भुजेलको अन्त्येष्टिको लागि यतिखेर चाहिँ टिचिङ हस्पिटलबाट उहाँको शव निकालिँदैछ। उहाँको शव लिनको लागि यतिखेर नेपाली सेनाको गाडी आएको छ। आज नै पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टि गरिने भनिएको छ। नेपाली ब्रोका नामले चर्चित कुमार थापाले जसरी आफ्नो श्रीमतीको विभत्स हत्या गरेका थिए, हत्या पश्चात उहाँको पोस्टमार्टमको लागि चाहिँ टिचिङ हस्पिटल लिएको थियो र अब चाहिँ नेपाली सेनाको गाडीले उहाँलाई चाहिँ ईश्वरी भुजेललाई चाहिँ अन्त्येष्टिको लागि चाहिँ पशुपति आर्यघाट लैजाँदै गर्दाको यो दृश्य हो। निकै नै उहाँको परिवार निकै भावविहीन भएको छ, निकै दुःखदायक छ। यतिखेर निकै यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। ईश्वरी भुजेलको शव नेपाली सेनाको गाडीमा राख्दै गर्दाको दृश्य हो। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर निकै उहाँको परिवार निकै शोकमय डुबेको छ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर ईश्वरी भुजेलको शव चाहिँ नेपाली सेनाको गाडीमा हालेर पशुपति आर्यघाट लगिँदै गर्दाको यो दृश्य तपाईँलाई देखाएका छौँ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर दर्शकबिन, यो दृश्य हामीले टिचिङ हस्पिटलको दृश्य देखाइरहेका छौँ। ईश्वरी भुजेलको अन्त्येष्टिको लागि यतिखेर नेपाली सेनाको गाडी चाहिँ टिचिङ हस्पिटल आइपुगेको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ। नेपाली ब्रोका नामले चर्चित रूप कुमार थापाले आफ्नो श्रीमतीको खुकुरी प्रहार गरी विभत्स हत्या गरेका थिए र आज चाहिँ ईश्वरी भुजेलको पशुपति आर्यघाटमा अन्त्येष्टि हुँदैछ। दर्शकबिन, यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँको परिवार निकै भावुक भएको छ। दर्शकबिन, उहाँको परिवारलाई चिरशान्तिको कामना गर्दछौँ।
दर्शक पनि यतिखेर नेपाली सेनाले स्वर्गीय ईश्वरी भुजेललाई अन्तिम विदाई गर्दैछ।
गर्दैछ।
यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शक पनि यतिखेर नेपाली सेनाले सलामी दिँदै विदाई गर्दै गर्दाको यो दृश्य हो।
नेपाली ब्रो भनेर चिनिने कुमार थापाले विवश रूपमा हत्या गरिसकेपछि नेपाली सेनाको
दर्शकबिन ईश्वरी भुजेललाई उनकै श्रीमान
स्वर्गीय ईश्वरी भुजेललाई नेपाली आर्मीले शिर झिकेर
दीपक कुमार थापा अर्थात् नेपाली ब्रोले
नेपाली सेनाले
बेहोस हत्या गरेपछि यतिखेर नेपाली सेनाले
सलामी दिइरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
सलामी दिइरहेको यो दृश्य देखाइरहेका छौँ।
हामीले तपाईँलाई पशुपति
नेपाली सेनाले आफ्नो शिर निहुराएर यतिखेर सलामी दिइरहेको छ स्वर्गीय ईश्वरी भुजेललाई।
शिर झिकेर
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुनेछ। र नेपाली ब्रो भनेर चिनिने कुमार थापा विवश रूपमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेका थिए र शिर झुकाइसकेपछि शिर उच्च बनाएर नेपाली सेनाले सलामी दिँदैछ। देख्न सक्नुहुनेछ। यति बेला यो चितामा आगो लगाउँदै मुखबाट उनीहरू चितामा नेपाली सेनाले सलामी दिँदैछ। देख्न सक्नुहुनेछ। यहाँ उनका पशुपति आर्यघाटमा चाहिँ कुमार थापा स्वर्गीय ईश्वरी भुजेललाई अन्तिम सलामी सहित विदाई गर्दैछ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, हामीले तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। सलामी दिएर यति बेला नेपाली सेना फर्किसकेको छ। देख्न सक्नुहुनेछ। नेपाली सेनाले अन्तिम सलामी दिएर
दर्शक पनि यतिखेर नेपाली सेनाले स्वर्गीय ईश्वरी भुजेललाई सलामी दिइसकेपछि यतिखेर नेपाली सेना फर्किँदै गर्दाको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य हामीले पशुपति आर्यघाटबाट देखाइरहेका छौँ। स्वर्गीय ईश्वरी भुजेललाई अन्तिम विदाईको सलामी दिएर नेपाली सेना यहाँबाट विदाई हुँदै गर्दाको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ।